ल फेरि पनि नयाँ भ्लगमा स्वागत छ। यो चाहिँ साकेलासँग जोडिनेछ, साकेलाको स्टार्टिङ यहीँबाट हुनेछ। हाम्रो दाजुले कपाल काटिदिनु हुँदैछ मेरो चाहिँ साकेलाको निम्ति।
सिक्दैछु क्या म मित्र।
साथी तपाईँको बाइसेप्स हेरिदिउँ न।
बाइसेप्स अहिले अलिक बेला भएको छैन,
खै अघि देखाउनु हुँदै थियो त, हेरौँ त।
अघि खासै त छैन,
कास मेरो पनि अरे ठिकै छ यतिको, मेरोभन्दा अलिक सानै रहेछ।
खासै त छैन, खासै छैन।
ट्राइसेप हेरौँ त।
दिनुभयो।
हाम्रो दाजु चाहिँ यहाँ नयाँ
तपाईँले सोच्नुहुन्छ होला कास मेरो पनि यतिको भएको भए। समय लाग्छ, मेहनत गर्नुहोस् होइन।
अगाडि पनि घटाइदिनुहोस् ल दाजु, कपाल कटाइ हुँदैछ है।
आजको मौसम चाहिँ एकदम दामी छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। अनि हाम्रो मित्र क्लिन भोलि साकेलाका लागि भन्नुहुँदैछ, एकदम clean and tidy gentle boy.
अहिले नखलेर मात्र कि नत्र अरे
यो हेयरस्टाइल चाहिँ मित्र छुट्टीमा आएको जस्तो देखिँदैछ है।
छुट्टीमा।
हजुर मित्र, आपा पापा पापा। साह्रै इन्जोय लिनुभयो मित्र तपाईँले यार।
रेलवेमा
अनि
रेलवे चोकमा मात्र।
मेरो फेस त अनि
यसलाई पठाउँछु कि यो कपाल काटेर म चाहिँ यहाँ हाम्रो टोलाको यहाँ चाहिँ रोड बन्नु लागेको छ हाम्रोमा। यहाँ मुनिदेखि चाहिँ एकदम काम भइरहेछ मित्र। यहाँ चाहिँ रोड बन्नु लागेको छ क्या, बाई the way भन्नुपर्दाखेरि काम चलिरहेको रहेछ यहाँ चाहिँ पुरा। मित्र तपाईँहरू घर त धुलोले फाँक भएछ। आम्मा घर त सेतै भयो होला तेरो घर।
अब गिद्दी हुन्छ
पानी पर्ला जस्तो पनि भइरहेछ फेरि। म चाहिँ कपाल काटेर आइसकेँ। कस्तो चाहिँ हौ?
एक नम्बर।
हो ल राइट, म चाहिँ 17को साकेलामा छु। भोलिको लागि यहाँ सिलीहरू सिक्नु आएको म चाहिँ। बेली आइज नि त पनि यहाँ। ओ यहाँ आइज, यहाँ आइज न हेन्सी। भोलिको लागि सिली सिक्नु आएको, भोलि हुन्छ आदि। यहाँ हेर्नु आएको भोलि हुन्छ मेन।
भोलि जाने, भोलि जाने तपाईँ पनि
जाने होला नि त।
कपी हान्दै गर्नु।
भोलि यहाँ हेर्दैछु भोलिको लागि। ए यो त म अस्ति सिकेको थिएँ।
हिँड्नु न भित्र, हिँड्नु आउनु
ए कहाँ नाच्छौ त्यहाँ, भोलि देखाउँछु गेम सिधै।
होइन हौ, त्यहाँ कपी गर्नु।
को सिकाउने चाहिँ मेन? ढाडो लाउँदै? ए यो चाहिँ रेलवे चोकमा हो है 17को।
बिग फ्यान मेरो भाइ, बिग फ्यान।
ए ए ए टोपी लाएर खोइ तिमी नाचेको?
म नाच्दैछु दाइ, घर पुगेर आएको।
ऊ चाहिँ ऊ पो हो त ढोले त, ढोलेको जस्तो ज्यान स्यान भएको तिमी पो, तिमी जाउ न, तिमीले कस्तो हान्छौ त।
भोलि नै हो दाइ म।
भोलि जाने होला नि तिमी पनि होइन?
भोलि जान्छु नि दाइ म। कहाँ जानु, कहाँ गएर आउनु भएको?
यहाँ एकछिन चोक पुगेर आएको, भोलिको लागि सिक्नु आएकै म खास गरी चाहिँ।
ए सब्सक्राइबर 45 पुगिसकेको छ दाइको।
के अरे के अरे
छ भेटेको छ।
युट्युबबाट त्यो छापेको छापेको छ अरे।
ब्युटी पार्लर छापेको छापेको।
ल अहिले चाहिँ हामी हाम्रो केशव सरको बर्थडे थियो, अनि केशव सरको बर्थडेमा हामी आएको केक खानुको निम्ति। हाम्रो केटाहरू यहाँ छ। अनि हाम्रो आदरणीय दाजुलाई पनि आज मैले मेरो भ्लगमा है। ल दाजु केक चाहिँ मलाई अलिक धेरै आऊ यहाँ, यहाँ आउने, यहाँ आउने सबैजनालाई हुन्छ। सिद्धु सिद्धु यहाँ यहाँ एकछिन एकछिन हान्छु म, एकछिन हान्छु, यहाँ दिनेछु म दादाहरूलाई। बर्थडे बोय यहाँ आउने तिमी पनि कान्छा बोकेको बोके हुनुभयो त खानु न। सुरुमा बर्थडे बोयलाई सोधेर खानु पर्थ्यो। ए यहाँ अब बर्थडे बोयलाई यहाँ Happy birthday to you. यता आउनु, यता आउनु, केटाहरूसँग बस्नु नि त। ल ल केशव सर, जन्मदिनको धेरै धेरै शुभकामना है। केटाहरू आइसक्यो हाम्रो केटाहरू। मित्रलाई भित्रै दिनुपर्ने कान्छ, मित्रलाई हाम्रो पार्सल होइन
होइन, एकछिन बस्नु न।
एकछिनमा हो। ल नि त। म होइन राइडिङमा। अरे सितु, सितु स्कुल मिलाउ न, गयो त सितु त।
आमा
मलाई त दिएन त, मलाई त केक दिएन त।
हजुर हो
मलाई त यसो आओस् आओस्, मलाई केक दिएन।
निना दालाई
यहाँनिर तिनवटा, ल तिनवटा, एउटा दुईवटा, अब यो हाल एउटा ठुलो उयो उयो उयो। ल भयो, मलाई यति नै खानु धेरै धेरै सक्दिनँ, धेरै सक्दिनँ त। नआइज है तपाईँपट्टि। ल ह्याप्पी बर्थडे टु you Keshar sir, लिए ल खाएँ ल।
खानुको लागि हो त सर। हात दिएन ए सर।
केशर सर आउनु न यहाँ। यो हाम्रो केटाहरूको निम्तिबाट तपाईँलाई सानो उपहार स्वरूप तस्बिर, यो माया गर्नेहरूलाई। ल जन्मदिनको शुभकामना सर।
ल सर हुन्छ, धन्यवाद सर बोलाउनु भएको हामीलाई।
ल आउनु न हल्का।
दाइ म अहिले
ए गुड,
रोहन भाइ एउटा टिस्यु देऊ त मलाई।
खान्छ हल्का खानु,
भयो म पुला हान्नु पनि टन्नै छु क्या।
पुलो खाने अरे,
तन आज साथै त कहाँ गएर आएको भन्नु के अलिक एभोइड गर्दैछु क्या फेरि ग्यास्ट्रिक हुन्छ, पुला हान्नु परेन।
पुलो हान्नु।
रोहन भाइ,
यसो बग्न भिडियो हुँदैछ भाइले, ओ हुँदैछ रोहन सुन्दैन अहिले।
रोहन भाइ
आम्बै रोहन बान्तावराई
चिसोको
यहाँ आउन, यहाँ आउन। पुन्तु यो पनि खाऊ, यहाँ आऊ, यो पनि के खाऊ, छिटो छिटो खाऊ, यो पनि खाऊ।
अघि भतिज भनेको किन नसुनेको?
पुन्तु के खाऊ न छिटो, यो पनि।
राख्दिनँ नि अहिले खान्छु भने। यो मात्रै खाने? अनि अघि मैले भतिज भनेको किन नसुनेको?
रुममा आइपुग्यो ल, हानिदिउँ ल।
टन्नै छु मित्र, थोरै त लिइदिनु
नगर्नु न, नगर्नु न मित्र, साथी नाइ क्या मित्र, नगर्नु न यस्तो।
दाइ पछि लिइदिनु। मासु लिऊ,
ए
पुलो त दिएँ, मासु लिऊ।
मासु लिउँ, हानौ न बरु। सम्धि सम्धि हानौ न, माम होइन उयो है है झगडा पो होला जस्तो छ।
ल हजुर। ए यो
ल केटा हानिदिउँ ल। ल
ल हजुर,
ओए नबोलिकन हेर्न, बोलेको छैन थाहा लागेदेखि।
यहाँदेखि उता थप्यो भने भोलि डबल लोड जिम गराउँछु म। ट्रेनर हो नि त उसको म।
हो भन्नु अलिकति दिसिन हो
यहाँ इम्प्रुभमेन्ट आइसकेको छ, 4 केजी घटिसकेको छ भाइ इम्प्रुभमेन्ट।
हो रोहन, राम्रो है। ल दिउँ ल, धेरै गफ भयो, ल खान थाल्छु ल। अब साथीको बर्थडेमा आइपुग्यो, दिनभरि त्यस्तो गर्यो। यो अब मासु दाइ लिए, दाइ लिए ल।
तपाईँहरूको
के गरेको हो,
मलाई भयो भने
के गरेको हो यो?
तपाईँको फोटो केसरको बाहिर नहोस् है मित्र, तपाईँको बाहिर नहोस् है केसरकोमा तपाईँको फोटो गेटमा
के अरे दुईटा दुईटा।
दिदी होला।
45सम्मको हुन्छ।
मलाई यहाँ गफ गर्न मन लाग्यो, पानी परेको हो
बरु नआउनु आउनु भने भित्र पाउनु न त पैसा।
सर देउलो त्यो जस्तो छ त हौ प्रोग्रेस त। ट्याप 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 देउलो त्यो जस्तो छ त हौ।
माइकी आइपुग्यो।
मैले के मासु हालेको पानी पकाउनु थाल्यो यार।
थोरै छ त हौ, अस्तिको पालि पर्कमा देखाउनु सकेनौ, आज त देखाउने होला नि त।
टन्न बनाइदिएला जस्तो छ त।
यतिको त हानिन्छ यार।
गुड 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 माइकी नान्दे नान्दे।
बिग्रिसकेको
ए माइकी लजाएको आज,
कहाँ लग्नु हौ खानु
आज
मजाले राम्रै मेन पावर
खानु कहिले म लग्छु।
आज इन्जर्ड हुनु भएन है,
मान्छे चिनेको हो भने त सागर दाइ जस्तो क्या।
म इन्जोर्ड छैन अझ यार।
आज इन्जर्ड हुनु भएन है।
होइन मिले त हातले हान्थेँ कि
आज कति अझै दुई जान्छ? अँ अलिक होइन,
काम त डेन्जरै रहेछ
वातावरण छैन क्या त्यो।
ठिकै छ त। आज माइकीले जस ल सेकेन्ड लट हो यो।
लिए ल
आज 4 जस्तो जान्छ माइकी, जानुपर्ने हो आज होइन?
Let's see.
मैले पनि 4 हान्थेँ, 4 जस्तो।
सेकेन्ड लहरको हो यो।
यो सेकेन्ड लहर रहेछ हौ, सेकेन्ड लहर पनि चुली रहेछ फेरि।
हेर्नु पऱ्यो हो।
आज त केटाहरू तृप्त हुने रहेछ त हौ।
चिरिरिरिरि चेरी।
मेरो त्यो चाहिँ हुँदैन फेरि।
तर जति खाए पनि पाटको ज्यान चाहिँ नलाग्ने यार।
मेरो ज्यान चाहिँ फेरि यस्तो
प्याक्स देखाइदिइहाल्छ अब।
यस्तै जिउ चाहियो क्या तर हामीलाई।
Sexiest man in UD हेरिदिए।
अनि ऊ भेष उचाल्न आँट्यो, भेष उचाल्न आँट्यो।
ल माइकी अबि क्या हेर्दैको तँलाई त हेर त।
यस्तै जिउ चाहियो क्या। त्यसको छाला हुन्छ।
छाला अहिले म
अबि चाल अहिले अरे आज त ह्याङ भएर त।
भाइ भाइ
जिन्दगी यो। ल यो चाहिँ तेस्रो लहर माइकीको। माइकी के भनिदिनु नि त मेरो शुभचिन्तक, मेरो हाम्रो परिवारलाई।
म इनोसेन्ट छु यार।
इनोसेन्ट छु भन्दै अनि
भाइ हामी जतिसुकै विनर भने पनि होइन नसक्ने रहेछौँ।
सड्किन्छ होला। माइक लजाउनु चाहिँ भएन है।
हँ?
ह्याप्से खोइ हल्का हौ, मिट मात्रै देख्छु त हौ।
म मिट अलिक बेसी हान्छु क्या।
Good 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 good.
त्यो चाहिँ हो नि त।
केटाहरू यहाँ छ हाम्रो केटाहरू, राजु मित्र, नवीन मित्र। ओ भाइ आम्बो, यसको लुक्स त ओभर छ त हौ।
यो पनि सेकेन्ड थर्डतिर त आउँछ नि फेरि साथी।
यसले पनि राम्रो हान्नु होला। कति खाइस् तैँले? एक थाल। Good Mikey, all the best है। Don't get shy है, म छु यसको लागि। म बेहोर्छु केही पऱ्यो भने, कसम भनिदिएको म बेहोर्छु।
Thank you यार। ओके यार। भोक त।